अब हामी त्यतातिर लाग्छौँ नाच्नको लागि। हो के हो सोध्दै खोज्दै जानुपर्छ यहाँ हुन्छ।
गइन् है आमा हामी। ल अब हामी चाहिँ गयौँ। सारीसँग कसरी नि अप्ठ्यारो हुन्छ होला बाइकमा।
है त ल ल जाउँ है त सबैजना। आजको चाहिँ निकै साकेला नाच्ने ठाउँमा आइपुगेका छौँ। यहाँ तलभित्र चाहिँ थान रहेछ, त्यो चाहिँ साकेला थान। वरिपरि कम्पाउन्ड लगाएको रहेछ। अब यहाँभित्र हेरौँ है त के छ। ए भिडियो गर्दै गरेको है, कस्तो अर्को है शीतल हेर फर्स्ट टाइम। कुखुराको भात। राईले चाहिँ खाजा खाइसकेको छ। अब हामी चाहिँ फर्किँदैछौँ अब घर होइन। साथ दिनु त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, यस्तै यस्तै भिडियो हेर्नको लागि। यस्तो मजाले खुलेर है अहिलेसम्म पानी परेको थियो। नमस्ते साथीहरू है, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी साकेला लागेको छ हाम्रोतिर चाहिँ धमाधम, कहिले तल नाच्छ कहिले माथि नाच्छ, कहिले पर नाच्दैछ कहिले वर। र आज चाहिँ हामी निकै टाढा हिँडेर चाहिँ अब 6-7 घन्टै लाग्छ, तर बाइकमा जान्छ, बाइकमा 2 घन्टा जस्तो लाग्छ होला। पर खोङटाङ भन्ने ठाउँमा चाहिँ नाच्नको लागि, साकेला नाच्नको लागि जाँदैछौँ। अनि शर्मिला राई चाहिँ रेडी गर्दैछ, बिहानदेखि रेडी गरेको अझैसम्म रेडी भएको छैन। म चाहिँ पर्खिँदा पर्खिँदै हो, भात खाएको नि भोक लाग्न थालिसक्यो। अब हामी त्यतातिर लाग्छौँ नाच्नको लागि, हेरेर सुरुदेखि अन्तिमसम्म साथ दिनु होला है त। ल ल अब भने चाहिँ हाम्रो यात्रा सुरु भयो है। खोङटाङ त्यो अन्नपूर्ण पनि ठ्याक्कै रोडको तल्लोपट्टि भन्छ। ल यस्तो छ मौसम भने चाहिँ हाम्रोतिर चाहिँ पुरै बर्खा लागे जस्तो भएको छ है। आउँदैछ शर्मिला राई, पुरै राईको ड्रेसमा सजिएर रैनी जस्तो भएर हिँड्दैछ साथी चाहिँ।
यस्तो मौसममा पनि हामी नाच्न छोरी हिँडिसकेको।
पुरा म चाहिँ जाडोले ज्याकेट स्याकेट ओढेर टक्क है। हाम्रोतिर चाहिँ बर्खा पनि जाडै हुन्छ हौ, पानी पऱ्यो भने, त्यही भएर ज्याकेटहरू ओढिराख्नुपर्छ कि। अहिले पिल्लिलिलिलिली कस्तो राम्रो भएको छ मौसम। ल साथीहरू हामी चाहिँ तल बाइक तल छोडेको छु, बाइकमा जाने अनि बाइक एकछिन यसो गएर धुइधाइ गरौँ, यसो स्टार्ट गर्दै गरौँ भनेर हामी चाहिँ जाँदैछौँ।
ल
यहाँ शर्मिला र नातिनी चाहिँ आउँछ होइन, अलि बिस्तारै आउला।
हस् हस्। ल यहाँ चाहिँ मिलन भाइ र अनिल राई चाहिँ हिँड्दै गर्नुहुन्छ, तल बाइक स्टार्ट गर्दै गर्नुहुन्छ। अनि नातिनी र म चाहिँ एकछिनमा जान्छौँ। हामी चाहिँ यहाँनिर मिलन भाइको घरमा आइसकेको छौँ। अनि अरू साथीहरू चाहिँ गाडीबाट गइसक्नु भएको छ। अनि मौसम पनि यस्तो छ आजको चाहिँ, पानी पर्छ कि के हो जस्तो छ, फेरि गजब हुने भयो।
पानी परेको छ अब गजब हुने हो।
गयौँ है आमा हामी। ल अब हामी चाहिँ गयौँ। आमामा हिलो त जुत्ता पनि भोचुरा छोरी मेरो चाहिँ जुत्ती। हामी चाहिँ हिँड्यौँ है साथीहरू यहाँबाट अब चाहिँ। अनि अनिल राईहरू चाहिँ अघि नै गइसकेको, अनि तल अनि कराउनुहुन्छ होला उहाँहरू चाहिँ पुगिसक्नुभयो होला अघि नै। हामी चाहिँ भर्खर जाँदैछौँ। हिलो हिलो बाटो अप्ठ्यारो छ, कसरी पुग्ने हो। हामी चाहिँ यहाँ तल जानुहुँदैछ, उहाँको पनि भ्लग स्टार्ट गर्दै गर्दै हिँड्नुहुँदैछ। हामी दुईजना छौँ अब उतै बनाउँदै जानुपर्छ नातिनी बाइक। ल हामी चाहिँ आइपुगेको छौँ यहाँ। अनिल राईहरू चाहिँ राजाङ भाइहरू गइसक्नु भएको रहेछ। अब हामी चाहिँ यहाँदेखि बाइकबाट जान्छौँ है साथीहरू।
त त्यहीँ त जानु खोजेको थियो खास। सारीसँग कसरी नि अप्ठ्यारो हुन्छ होला बाइकमा।
हामी चाहिँ लाग्दैछौँ। आज चाहिँ हाम्रो खोङताङसम्मको यात्रा छ। हामी चाहिँ विशेष गरेर हाम्रो साकेला नाच नाच्नको लागि जाँदैछौँ है त। ल ल जाउँ है त सबैजना।
लु आउनु है त। लु आउनु है। लाग्यो साथीहरू। अनि बाटो चाहिँ चिप्लो चिप्लो छ, घाम त लाग्यो जस्तो लाग्छ, पानी पनि रहेको छ अहिले चाहिँ। अनि हिँडिसक्यो, अरूहरू चाहिँ गइसक्यो गाडीबाट, अनि सूर्य भाइहरू पनि गइसकेको छ अगाडि। जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ सेती बगर आइसकेको छौँ। अनि अब चाहिँ यहाँदेखि हामी चाहिँ यता जान्छौँ। हामी नाच्नु जाने चाहिँ यता होला, यता खोङथाङ जान्छौँ। अनि मिलन भाइहरू आइपुगेको छैन, पर्खिराखेको छौँ। पेट्रोल हाल्नु जानुहुने? हस्। अनि यहाँ अनिल राई चाहिँ पेट्रोल हालेर आउँछु भन्नुहुँदैछ। अनि यहाँ हामी चाहिँ भाइहरू पर्खेको छौँ। अनि एकछिन पर्खेर बस्छौँ। पर्स बोक्नु भएको छ त्यहीँ? ए हस्। नातिनीहरू आइपुगेको छैन, मिलन भाइहरू। हामी चाहिँ पर्खेर बसेको छौँ। अनि अरू साथीहरू चाहिँ अगाडि गइसकेको, पुगेर पनि नाच्नु थालिसक्यो होला। ल भाइहरू पनि आइपुग्नु भयो यहाँनिर। हजुर दाजु, तेल लाउनु जानुभयो। ल अब चाहिँ हामी चाहिँ यहाँदेखि हिँड्यौँ है साथीहरू, भाइहरू अगाडि जानुहुँदैछ।
हो साथीहरू, अब भने चाहिँ हामी आजको चाहिँ निकै साकेला नाच्ने ठाउँमा आइपुगेका छौँ। यहाँ आज बवाल नाच हुनेवाला छ है त। यो ठाउँलाई चाहिँ के भन्छ, खोङटाङ के भन्दो रहेछ है। ल अब भने चाहिँ हामी आइपुगेका छौँ यहाँ साकेला नाच्नको लागि, यो अन्नपूर्ण मुनि खोङटाङको छेउमा। यतातिर चाहिँ पुरै व्यापारहरू रहेछ, दोकान सोकान है, खानेकुरोहरू, खरबुजा सरबुजाहरू सबै छ यता तलतिर। यहाँ तलभित्र चाहिँ थान रहेछ, यो चाहिँ साकेला थान। ल साथीहरू, म चाहिँ अब साकेला थानतिर जाँदैछु। यहाँ अब नाच्नेहरूको भिड यस्तो रहेछ, हेर्नुहोस् है पुरै। कम्पाउन्ड लगाएर चाहिँ त्यो सबैतिर। यहाँभित्र चाहिँ साकेला थान छ है, त्यहाँ चाहिँ पूजा गरिन्छ। त्यहाँ पूजा गरिसकेपछि बाहिर नाच्ने गरिन्छ है त। ल है साथीहरू, अब चाहिँ हाम्रो टिम यता जाँदैछ नाच्नको लागि। यही तल यो बरको फेददेखि यतापट्टिदेखि आज नाच बबाल नाच हुनेवाला छ। मान्छेको भिड यस्तो छ है, हेर्नुहोस् है। हामी चाहिँ ट्याङ्की हो त, कुहिरो लागेको छ ट्याङ्की हो। डोङवाङ्गा सत्यवासी बरको फेद छ है साथी, एकदमै शीतल यस्तो बरको फेदमा। यहाँनिर चाहिँ चण्डी थान रहेछ, यहाँभित्र चाहिँ देउता छ, यसलाई पुजेर चाहिँ यता परतिर नाच्नु पर्छ। वरिपरि कम्पाउन्ड लगाएको रहेछ। अब यहाँभित्र हेरौँ है त, ल हेरौँ है त यहाँ। ए बाबुहरू के छ खबर?
सन्चै अहिले होइन, ढोग्नु थियो नि त। ए, भिडियो गर्दै गरेको कि। कस्तो बरको है शीतल यार, फर्स्ट टाइम आएको कि, साह्रै रमाइलो लाग्यो। ठुलो बर रहेछ, वरिपरि शीतल नाच। अनि मम्मीहरू सन्चै चाहिँ हुनुहुन्छ?
आइरहनु भएको छ त मम्मी पनि।
खोइ?
ऊ यहाँ पर नाच्नु हुँदैछ, ऊ त्यहाँ पर।
ए, भेट भयो माइजूहरूसँग?
माइजूसँग त भेट भएको छैन।
यहाँ नाच्दैछ।
ऊ त्यहाँ मम्मीहरू चाहिँ नाच्नु हुँदैछ होइन? त्यही त अघि मम्मीले भन्दै थियो।
कपाल नाच भइरहेछ यहाँ चाहिँ एकदमै। कस्तो दामी ठाउँमा चाहिँ यहाँ साकेला नाच हुँदैछ यहाँ। ल हेर्नुहोस् है साथीहरू, कस्तो दामी ठाउँ छ। साह्रो मजाको ठाउँमा हौ नाच चाहिँ यार।
ल हेर्नुहोस् है साथीहरू, यस्तो ठाउँमा चाहिँ यहाँनिर चाहिँ पुरै रोड छ। यो रोड मुनि यहाँनिर चढ्ने थाना छ, पर त्यो गोलो घेरा लगाएको ठाउँमा यहाँ चाहिँ नाचिरहेको छ मान्छेहरू। साह्रै मजाको ठाउँ।
देवन बुढो एक अब थियो।
को बुढो?
देवन हो।
कसो यार? भालेको मासु खाने भयो केटाहरू यहाँ त। तिमी चाहिँ खाने कि होइन? ल है साथीहरू, अब भने चाहिँ हामी चाहिँ सकेर अब चाहिँ जान फर्किन लागेको छौँ। हामीले चाहिँ अब फर्किनको लागि खाजासाजा खाने भनेर यहाँ सल्लाह हुँदैछ। खाँदैछौँ हामी चाहिँ यस्तो ठाउँमा है। पुरै खाजा खानेको भिड छ यहाँभित्र। यता यो रोड छ। अब हामी चाहिँ फर्किन लागेको छ। खाजाको साकेलामा साह्रै रमाइलो भयो है। के खाजा खानुभयो बाबु? राईले चाहिँ खाजा खाइसकेको छ। अब हामी चाहिँ फर्किँदैछौँ अब घर होइन। थुक्पाको खाजा। तपाईँहरू त गाडीमा होला? देवन दाजु कता हुनुहुन्छ? बुबु, यहाँ दिदीसँग जानु है गाडीमा, हामी तलतिर झर्छौँ। पर्खेर लानु है। पानीपुरी यो पल्लोमा नातिनी, त्यहाँ खाँदै गर्नुहोस् ल। जेठा त्यहाँ पानीपुरी खाने अरे नातिनीहरू खाँदै गर्नु है। म यहाँ तल खरबुजा खानु जानु पऱ्यो। ओहो, खरबुजा, अँ। ल, घर मिलाएर चाहिँ खाना खाइसकेको छ है। ए खाजा, म चाहिँ अब खाजा यहाँ तल खरबुजा खानु पऱ्यो। काटेको यहाँ कहाँ दिएको थिएँ मैले? ओहो, यतातिर त है, कहाँ यहाँ रहेछ यो।
ल यता चाहिँ अनिल राईले खरबुजा खाने भन्नुहुँदैछ साथीहरू।
म चाहिँ खाजा खाँदैछु आज चाहिँ यहाँ बजारमा पुरै हावा एकदम बसेर रोडको छेउमा मजाले। होइन तिमी? एउटा सक्यो।
अर्को पनि।
बहिनी, अर्को पनि दिनु न। अलिक राम्रो दिनु न। कसरी यो चाना चाहिँ? होइन।
हो कसरी?
हजुर, चना भुटेको चना रहेछ।
होइन, पैसो कति? पैसो कति? पैसो कति? पैसो 150 है छ।
500को पैसा थियो नि तपाईँसँग?
हजुर
500को पैसा थियो नि तपाईँसँग, दिनु त चाहन्छु।
छ त। ल है, आजको साकेला नाच चाहिँ लगभग लगभग अब सकिँदैछ, सबैजना फर्किने क्रममा छ। यतातिर खाजा खाने घरहरू रहेछ, सबैजना खाजा खाएर अब हामी पनि बिस्तारै फर्किँदैछौँ है त। ल ल अब सब ल साथीहरू, हामी चाहिँ अब आजको साकेला नाच यो खोङटाङदेखि घरतिर लाग्दैछौँ है त होइन। आज मजाले रमाइलो भयो, मजाले नाच्यो, नाच्नै आउँदैन क्या मलाई चाहिँ। ल हामी चाहिँ अब जानको लागि एकदम रेडी छौँ। अब बाटोमा पानी पर्ला पर्ला जस्तो हुँदैछ होइन। अनि अब आजको भिडियो पनि सक्नु पर्ला। तपाईँहरूले हेरेर सुरुदेखि अहिलेसम्म एकदमै माया साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल सन्डे ब्लग नेपाल 8लाई सब्सक्राइब गर्नुहोला। अनि तपाईँहरूलाई मन परेर लाइक कमेन्ट सबै गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। Bye bye. यता यता है गाडीले हान्छ। खोइ राजे चाहिँ
राजा खोइ बस्छ कि त?
बस्ने।